नमस्कार, कायाकल्प टेलिभिजनको फेसबुक चर्चा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। आज चाहिँ हामीले अलिक फरक धारबाट नेपाली रङ्गमञ्च तथा नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि आफ्नो अभिनयको क्षमता देखाउँदै सफल रहनुभएका मेरा अनन्य मित्र लोकेन्द्र लेखकलाई निम्त्याएका छौँ हामीले यस स्टुडियोमा। उहाँलाई स्वागत गरौँ। स्वागत छ लोकेन्द्र लेखकजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ भन्नु पऱ्यो। तपाईँहरूलाई देख्दा त्यसै पनि सन्चो भए जस्तो हुन्छ।
खुसी लाग्छ।
अलिकति रुगा, अलिकति ज्वरो चाहिँ छ मौसमले।
ए रुगा यो मौसमले नै हो। अब कुरा कहाँबाट जोडौँ भने तपाईँ धनगढीबाट होइन त? धनगढीबाट तपाईँले कलाकार हुन्छु भनेर सिधै यो काठमाडौँको खाल्डोमा छिर्दाखेरि तपाईँलाई कस्तो कन्फिडेन्स, के कन्फिडेन्सले चाहिँ, के चाहिँ उत्प्रेरणाले चाहिँ तपाईँ म कलाकार बन्छु भनेर चाहिँ यो काठमाडौँ छिर्नु भएको त?
म चाहिँ बैतडीमा जन्मेँ अनि त्यसपछि तत्कालीन समयमा तराईमा पहाडबाट बसाइसराई सर्ने एकदमै त्यो चलन बढिरहेको अवस्था थियो। त्यही समयमा 57-58तिर हामी तराई सरिसकेका थियौँ। सानैदेखि एउटा परिचय बनाउनुपर्छ, जीवन गुजारा, जीवन सर्भाइभ गर्ने काम त सबैले गरि नै रहेछन्, बिना परिचयको जीवन बाँच्नुहुन्न भन्ने मलाई पहिलेदेखि थियो। हाम्रो स्कुलमा यहाँ काठमाडौँबाट अरू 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 ठाउँबाट सडक नाटक गर्ने, यताउता अरू ड्रामाहरू गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने टोलीहरू पुगिरहेको थिए। त्यो उनीहरूप्रतिको हाम्रो त्यो एउटा लोभ, उनीहरूको त्यो उनीहरूसित नजिक हुन पाए कस्तो हुन्थ्यो भन्ने पहिलेदेखि लोभ मनमा भइरहेको थियो। एक किसिमको कलाकारहरूप्रतिको विचित्रै आकर्षण हुन्थ्यो हाम्रो मनमा। त्यो आकर्षण अरूका मनमा मप्रति पनि भइदियोस् भन्ने एउटा चाहना हुन्थ्यो। त्यति बेला शुक्रबार शुक्रबार त्यो के भन्थे, त्यो बालबोधनी सभा के भन्थे नि, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो आधा दिनको उसमा।
हजुर।
त्यसमा भाग लिँदा लिँदा मनमा कता कता एक किसिमको कलाकारिताले प्रवेश गरिसकेको रहेछ। त्यो प्रसङ्गमा अब पहाडबाट हामी तराई सरिसकेपछि एकाएक 59 सालमा ले जा जे होला होला काठमाडौँमा, अब कलाकारिता गर्ने भनेर काठमाडौँ छिरियो। ओभर कन्फिडेन्ट चाहिँ थिएन, कन्फिडेन्ट चाहिँ थियो म केही न गरौँ, केही न केही गर्न सकौँला भनेर।
जस्तो अहिले नेपाली परिवेशमा कुनै पनि आमाबाबुले कलाकार बनोस् अथवा बन्नुपर्छ भनेर सपोर्ट गरेको त मैले कहीँ पनि देखेको छुइनँ। त्यो अवस्थामा तपाईँले कुन ढङ्गले कस्तो विद्रोह गरेर काठमाडौँ छिर्नुभयो त? अब
त्यस्तो धेरै विद्रोह त गर्नु परेन, जहाँनिर परिवारको समर्थनको कुरा छ। अहिलेसम्म पनि त्यस्तो समर्थन चाहिँ छैन। अहिलेसम्म पनि घर परिवारका मान्छेहरूले यसले जागिर खाइदिए हुन्थ्यो।
हुन्थ्यो
अहिले पनि हाम्रो सोसाइटी कस्तो छ भने यसले कमाइदिए हुन्थ्यो, इज्जत परिचय भन्दा पनि पैसा कमाए हुन्थ्यो, जग्गा जोडे हुन्थ्यो, घर बनाए हुन्थ्यो, गाडी जोडे हुन्थ्यो, गहना जोडे हुन्थ्यो। अहिले पनि हाम्रो सोसाइटीमा त्यही नै हो। अहिले पनि मलाई त्यो प्रेसर हुन्छ। तर अब म त्योभन्दा अलिक पर पुगिसकेँ जस्तो लाग्छ। काठमाडौँ आउनलाई, कलाकारितामा लाग्नलाई चाहिँ त्यति ठुलो विद्रोह चाहिँ गर्नु परेन।
परेन। तपाईँ नाचघरको 9 प्रशिक्षार्थी होइन, अभिनयमा 9 ब्याज हुँदै हुँदै तपाईँ नाचघरकै पनि तपाईँ कर्मचारी, कलाकार भएर कर्मचारी पनि गर्नुभयो लगभग 10 वर्ष।
नौ ब्याचको। 1111।
तपाईँ त्यो 10 वर्षको अवधिमा मैले जतै बाहिर हल्ला सुने होइन, चाहिँ नाचघरमा चाहिँ राजनीतिक हाबी बढी हुन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ के लाग्छ तपाईँको 10 वर्षको अनुभवमा के लाग्छ?
राजनीतिक चलखेल त अब त्यहाँ महाप्रबन्धक नियुक्ति मन्त्री परिषदले गर्ने भएपछि कुनै न कुनै पार्टीको त आइ नै हाल्छ। त्योभन्दा भित्र त्यहाँ सांस्कृतिक संस्थानभित्रै वरिष्ठ कर्मचारीहरू बिच नै खतरनाक द्वन्द्व छ क्या त्यहाँ। कसैले कसैलाई नस्वीकार्ने, नयाँले पुरानालाई, पुरानाले नयाँलाई नस्वीकार्ने प्रवृत्ति छ। पुरानाले हामी जति जान्ने कोही छैन भन्छन्, उनीहरूले आफैलाई पूर्णाङ्क दिइरहेको हुन्छन्, हो समयसित अपडेट उनीहरू छैनन्।
भन्छन्
नयाँ चाहिँ बाहिर पनि अपडेट भइरहेको हुन्छ, धेरै कुरा सिकिरहेको हुन्छ, यो समय त यसरी पो चल्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ, त्यो कुरा पुरानाले स्वीकार्दैनन्। अनि त्यो द्वन्द्वमा चाहिँ एउटा सरकारी संस्था फसेको छ। कला संस्कृतिको संरक्षण सम्वर्धन भनेर जुन संस्था स्थापित थियो, त्यो संस्था चाहिँ त्योतिर भन्दा पनि भड्केर मात्र 2-4 वर्षको जागिर खाने महाप्रबन्धकहरू पनि त्यसरी नै जाने अवस्था भयो र त्यहाँका कर्मचारीहरू पनि जागिर खाउँ भन्ने मानसिकताभन्दा बाहिर निक्लिन सकेका छैन।
सरकारले जुन स्थापित गर्यो होइन,
त्यो बाटो बाहिर निस्कियो भने चाहिँ एउटा बाटो समाउँछ जस्तो लाग्छ। त्यसको उदाहरण म हुँ।
तपाईँ हामीसँगै जुन एउटा मित्रता छ, तपाईँलाई त मैले नजिकबाट पनि हेरेको छु होइन। त्यो बेलामा जुन बेलामा हामी सांस्कृतिक संस्थानमा अभिनयको प्रशिक्षार्थी थियौँ, त्यो बेलामा पनि तपाईँलाई अब साथीभाइहरूले जिस्काएर फिलोसोफर, दार्शनिक पनि भन्थे होइन। त्यो आधारमा कुरा गर्नु पर्दाखेरि यो चलचित्र रङ्गमञ्चभन्दा अलिकति फरक धारमा गएर सोध्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ तपाईँको नजरमा अहिलेको राजनीतिक अवस्था, भनौँ वर्तमान राजनीतिक अवस्थालाई चाहिँ तपाईँले कुन ढङ्गले हेर्नुहुन्छ, कसरी निहालिरहनु भएको छ?
प्रष्टै छ, देश पहिले जहाँ थियो त्यहाँभन्दा अगाडि बढ्न सकेका छैन।
छैन।
व्यवस्था परिवर्तन भइरहेछन् तर अवस्था परिवर्तन भइरहेको छैन भन्ने कुरा बारम्बार हामीले सुनिरहेकै देखिरहेकै कुराहरू हो। अहिलेको राजनीतिक अवस्थाको कुरा गर्ने हो भने मैले अघि नै भने जर्जर अवस्था छ, साँच्चीकै उद्वेग लाग्दो, देश कता न कता कता भाँसिरहेछ कि जस्तो लाग्छ। यसको चाहिँ सबैले दोष दिने नेताहरूलाई नै देखिरहेको देख्छु म, तर मलाई चाहिँ हामी जति दोषी कोही छैन जस्तो लाग्छ। व्यवस्था परिवर्तन भयो तर हामीले मान्छे परिवर्तन गऱ्यौँ त त्यो व्यवस्थाको लागि लायकको मान्छे, त्यो व्यवस्थालाई चलाउन सक्ने लायकको मान्छे हामीले परिवर्तन गऱ्यौँ त गरेनौँ। तिनै मान्छेहरू छन्। पञ्चायतकालमा पनि ती आए, बहुदलमा पनि ती आए, लोकतान्त्रिक गणतन्त्र आउँदा पनि ती आए।
प्रजातन्त्रमा पनि तिनै थिए।
हो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा पनि तिनीहरू नै छन्।
छन्।
हामीले नबुझेको के हो भने मलाई लाग्ने, जबसम्म हामी आफू स्वार्थी हुन सक्दैनौँ, आफ्नो हित सोच्न सक्दैनौँ, आफ्नो व्यक्तिगत, आफ्नो परिवार, आफ्नो समाजको हित सोच्न सक्दैनौँ, तबसम्म देशको हित पनि हुन्न, देश विकास पनि हुन्न भन्ने मेरो मान्यता हो। उदाहरणका लागि तपाईँ गाउँ छोडेर तराई झर्नुहुन्छ या सहर पस्नुहुन्छ, किनकि अवसरहरूको खोजीमा केही उपाय निक्लेला कि मेरो आफ्नो विकासको लागि, मेरो परिवारको विकासको लागि भनेर फर्किने हो भने, के अरे सर्ने हो भने हामी गाउँ छोडेर सहर पस्न सक्ने, सहर छोडेर राजधानी बस्न सक्ने, त्यस्तै पऱ्यो भने देश छोड्न सक्ने हो, सात फेरा गरेकी श्रीमती छोड्न सक्ने, मन चित्त बुझेन भने बा-आमा छोड्न सक्ने, त्यसै पऱ्यो भने धर्म छोड्न सक्ने, यो धर्मले मलाई चित्त बुझाएन म अर्को धर्म लिन्छु, हामी त्यसरी परिवर्तन हुन सक्ने हो।
छोड्न सक्ने, सक्ने हो।
त्यस्तै पऱ्यो भने इमान पनि छोड्न सक्ने, तर हामी त्यही चिन्हहरू छोड्न नसक्ने।
त्यही चाहिँ भनेको
अझै सूर्यकै पछि लागेका छौँ हामी 25औँ 50औँ वर्षदेखि, त्यही रुखकै पछि लागेका छौँ, त्यही हँसिया हतौडाकै पछि लागेका छौँ।
हजुर,
ए बाबा, यिनले त हामीलाई केही दिएकै छैनन्, हामी सबै छोड्न सक्ने मान्छेले यो चिज चाहिँ किन नछोड्न सक्ने?
एउटा पार्टी
त्यो चिन्ह भनेको त अमूर्त हो नि, तर चलाइरहेका त तिनै फटाहरूले छन्।
हजुरबा बाजे सूर्य छन् भने उसका पनाति पनि सूर्य हुनु पर्यो।
सूर्य हुनुपर्ने, फेरि केही गरेकै छैन त्यो चिजले हामीलाई फाइदा। आफ्नै स्वार्थको लागि पनि हामीले ती चिज छोड्न सक्नुपर्ने हो।
पर्ने
म फेरि रिपिट गर्छु, हामी गाउँ आफ्नो स्वार्थको लागि गाउँ छोडेर सहर बस्न सक्छौँ हो, देश छोडेर विदेश जान सक्छौँ, हामी सात फेरा गरेकी श्रीमतीहरू छोड्न सक्छौँ हो, श्रीमान छोड्न सकिन्छ, हामी देश छोड्न सक्छौँ, धर्म छोड्न सक्छौँ, पऱ्यो भने आफ्नो नैतिकता इमान छोड्न सक्छौँ, तर हामी चिन्ह छोड्न सक्दैनौँ।
हजुर, सक्यौँ, सक्छ, सक्छ,
हामी सधैँ उनीहरूकै पछि लाग्छौँ भने उनीहरू किन परिवर्तन भइराख्नु पर्यो?
राष्ट्र
कृष्णजी, तपाईँ आफै पनि विचार गर्नुहोस्। हामीले फलानु पार्टीको गढ हो यो वडा या यो ठाउँ या यो क्षेत्र हो, जहाँ जति गढहरू छन् नि त्यहाँ त्यति विकास भएको छैन।
छैन।
प्रत्येक चुनावमा परिवर्तन हुनुहोस् त, यसले यसपालि गरेन अर्को पालि अर्को भनेर सोच्नुहोस् त, त्यहाँको विकास हुन सुरु हुन्छ। यी नेताहरूलाई जसलाई हामी सधैँ गाली गरिरहेछौँ, यिनीहरूले केही गरेनन् भन्नेहरूलाई होइन, पहिले हामीले तिनीहरूलाई दुत्कार्नु पर्यो, तिनीहरूलाई छोड्नु पर्यो, अनि तिनीहरूले पनि जसरी ती मानसिकता लिएर चलिरहेछन् त्यो मानसिकता छोड्छन्, अनि पो समाज, परिवार, देशको विकास हुने हो नि त। मेरो मान्यता चाहिँ त्यो हो।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म जन्ते बाख्रो भन्ने सिमोस सुनुवार निर्देशक हुनुहुन्छ, अनि प्रदीप भारद्वाजले लेख्नुभएको छ, त्यो चलचित्रमा व्यस्त छु। हाम्रो स्क्रिप्ट रिडिङको कामहरू, को कामहरू चलिरहेछ। सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, म लगायतका कलाकारहरू छौँ त्यहाँ, त्यसकै तयारी भइरहेछ।
ल, खुसी लाग्यो मेरो एउटा एक कलमै तपाईँले सप्रेम स्वीकारेर यहाँसम्म आइदिनु भयो यस्तो व्यस्तताको बावजुद पनि होइन। तपाईँलाई मैले सोध्न बिर्सेको होइन, यो सोधे भए हुन्थ्यो जस्तो केही थियो भने चाहिँ हाम्रा दर्शक महानुभावहरूलाई मैले नसोधिकनै केही भन्नुपर्ने कुरा, केही छुटेका कुराहरू छन् भने भनिदिनु होला।
सबैभन्दा पहिला त एक कलमा आइदिनु भयो भन्ने कुरा चाहिँ अलि मजा भएन। हाम्रो सम्बन्ध लामो छ। सम्बन्ध भावना भन्ने कुरा पहिलो प्राथमिकतामा पर्छ सबैको, मेरो पनि सधैँ त्यो प्राथमिकतामा पर्छ। तपाईँले सम्झिनुभयो त्यसमा म गदगद छु। दर्शकहरूलाई भन्न छुटेको केही कुरा भन्दा पनि निरन्तर 22-23 वर्षदेखि कला यात्रामा छु म। अनि मेरो कला यात्राले तपाईँलाई कहीँ कतै खुसी दिइरहेको छ भने मलाई स्वीकारिराख्नुहोला, कहीँ अलिकति खल्लो महसुस गराइरहेको छ भने यसरी परिवर्तन हुनुहोस् है भनेर सुझाव पनि दिनुहोला, किनकि तपाईँको सल्लाह सुझावले नै हामीलाई परिवर्तन हुन बल पुग्ने हो, बाटो मिल्ने हो। हामीले गलत गरेका छौँ भने हामीलाई स्वीकारिराख्नु चाहिँ जरुरी छैन, नत्र नेताहरूलाई स्वीकारे जस्तै हुन्छ। जे गर्दा पनि हामीले उनीहरूलाई स्वीकारिराख्नुपर्छ भन्ने हुँदैन। त्यसै गरी हामी गलत काम गर्दा पनि तपाईँहरू दर्शकहरूले हामीलाई स्वीकारिराख्नु पर्दछ भन्ने हुँदैन। राम्रो काम गरे स्वीकार्नु होला, सल्लाह सुझाव दिनुहोला। मित्र केनजीलाई धेरै धेरै धन्यवाद। कायाकल्पको फेरि प्रगतिको कामना गरेँ। फेरि फेरि हामी पक्कै भेट्छौँ।
धन्यवाद। हस् त, कायाकल्प टेलिभिजन हेरेर बसिरहनुभएका यो फेसबुक चर्चा कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई बिदा लिँदै हामीले चाहिँ धन्यवाद दिनै पर्दाखेरि हामीलाई यो सेट उपलब्ध गराइदिने मैतीदेवी, काठमाडौँ मैतीदेवीका बुइङ्गल रेस्टुरेन्ट, त्यस्तै क्यामेरामा साथ दिने शालिग्राम भण्डारी मेरो अनन्य मित्र, सबैलाई धन्यवाद दिँदै हामी पनि अहिले बिदा चाहन्छौँ। हस् त।